शिक्षकहरू लगातार सडक आन्दोलनमा रहेको बेला उनीहरूको आन्दोलनलाई समाधान दिन नसकेपछि शिक्षा मन्त्री विद्या भट्टराईले हार खाँदै राजीनामा दिएकी हुन्। उनले आफूले शिक्षकहरूको आन्दोलनलाई 20 दिनसम्म पनि निकास दिन नसकेको भन्दै मार्ग प्रशस्त गरेको बताएकी छिन्। उनलाई राजीनामा गर्न कसैले पनि दबाब दिएको चाहिँ सुनिएको थिएन, तर नैतिकता देखाउँदै राजीनामा गरेपछि विद्याको अहिले प्रशंसा भइरहेको छ। विश्व राजनीतिमा धेरै यस्ता राजनीतिकर्मीहरू छन् जसले ठूलो दुर्घटना हुँदा, विपत्तिको सामना गर्न नसक्दा वा संकटमा पर्दा नैतिकताका आधारमा राजीनामा गर्ने गरेका छन्। राजीनामा स्वीकृत गर्ने नगर्ने विषय प्रधानमन्त्रीको हातमा छ, तर स्रोतका अनुसार प्रधानमन्त्री ओली शिक्षामन्त्रीसंग सन्तुष्ट पनि थिएनन्। शिक्षकहरूको समस्या समाधानमा शिक्षामन्त्रीले उपयुक्त भूमिका खेल्न नसकेको ओलीको बुझाइ छ। नेपालमा बिना दबाब सहजै कुर्सी छाडेको भिआइपी घटनाहरू हुने गरेका छैनन्, तर विद्या भट्टराईले नैतिकताका आधारमा राजीनामा गरेपछि उनको राजनीतिक उचाइ बढेको छ। शिक्षक महासंघसँग बारम्बार संवाद भइरहेको छ, तर निचोड निस्कन नसकेपछि शिक्षा मन्त्री भट्टराई घेराबन्दीमा चाहिँ अवश्य परेकी थिइन्। कास्की क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएर उनी संघीय सांसद बनेकी थिइन्। शिक्षा मन्त्री बन्नु अघि उनी प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकै सदस्यको रूपमा सक्रिय थिइन्। उनका श्रीमान तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङ पाथिभरा हेलिकप्टर दुर्घटनामा निधन भएपछि भट्टराईले उपप्राध्यापकबाट राजीनामा दिएकी थिइन्। त्यसपछि उनी राजनीतिमा सक्रिय भएकी थिइन्। 2076मा भएको उपनिर्वाचनमा भट्टराई कास्कीबाट निर्वाचित।